सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर कपिलवस्तुले भन्सार छलीका अवैध गतिविधिमाथि आफ्नो कडा निगरानी बढाएको छ। यसै क्रममा भन्सार छली भारतबाट अवैध रूपमा भित्राइएका किराना सामान, रासायनिक मल, कस्मेटिक सामग्री तथा पाडा वा ढुवानीमा प्रयोग गरिएका दुईवटा मोटरसाइकल सहित 9,80,250 बराबरको अवैध सामान सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर मार्फत का कार्यालयबाट बरामद गरेको बताइएको छ। बरामद गरिएका सम्पूर्ण सामानहरू आवश्यक कारबाहीका लागि कृष्णनगर र सुठौली भन्सार कार्यालय पठाइएको गणले जनाएको छ। सीमा क्षेत्रमा हुने अवैध तस्करी र भन्सार छलीलाई रोक्न सशस्त्र प्रहरी अहोरात्र खटिएको बताउँदै सशस्त्र प्रहरी बल 28 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक गोपाल अधिकारीले बताउनुभयो। सशस्त्र प्रहरीको यो सक्रियतासँगै स्थानीय सीमा क्षेत्रमा हुने अवैध कारोबारमा निकै कमी आउने विश्वास गरिएको छ।